मैले पनि कथा लिएर आएको छु।
माथि उहाँको माथि।
मधुवन पौडेलजी, आजको यो कार्यक्रममा मधुवन पौडेलजीको पनि सम्मान भइराखेको छ र उहाँको एउटा विदाई कार्यक्रम पनि हुँदैछ र हामीलाई एउटा मधुवनजी एउटा मिसनमा आउनुभएको मान्छे, सामान्य मान्छेको हिसाबले भन्दा पनि हामीले उहाँलाई एउटा साहित्यिक व्यक्तिको रूपमा हामीले देख्न पायौँ होइन। अब यो सिर्जनाका यात्राहरूको पाँचौँ भागसम्म पनि हामीले निरन्तर उहाँलाई देख्यौँ र यसले हामीलाई के छ भन्दा उहाँको जुन एउटा शालीन व्यक्तित्व थियो त्यसले हामीलाई अलिकति प्रभावित पनि पारेको थियो। एउटा माया प्रेमको कुराहरू आयो, त्यो पनि हामीमा मतलब एउटा चाहिँ निकै नजिकको सम्बन्ध भनौँ न, यसको माध्यमबाट हामी भएको थियौँ। तर फेरि उहाँ अहिले यहाँबाट विदाई भएर जाँदै हुनुहुन्छ भन्दा मनमा चाहिँ दुःख लाग्ने त अब होइन, अब हुने नै भयो। तैपनि हाम्रो उहाँलाई शुभकामना के छ भने अब यहाँ जसरी हामी बिचमा एउटा प्रेम बाँड्न जसरी सफल हुनुभयो त्यसरी नै फेरि फर्केर त्यहाँ पनि आफ्नो उसलाई चाहिँ अगाडि बढाउनु होला। त्यहाँ पनि आफ्ना सिर्जनाका, आफ्ना साहित्यका सिर्जनाहरूलाई चाहिँ आफ्ना मतलब अगाडि बढाउनु होला। त्यसको लागि यहाँलाई शुभकामना दिन चाहन्छु र हार्दिक विदाई पनि। र सँगसँगै यो चाहिँ हाम्रो विनोद रोकाजीको संयोजकत्वमा अब चलिरहेको सिर्जनाको यात्रामा म यहाँहरूसँग समक्ष एउटा कविता भन्ने अनुमति चाहन्छु। ल, मेरो कविता फेरि कस्तो छ भने यो अलि फरक खालको शीर्षकमा आएको छ। अब मैले मेरो शीर्षकको शीर्षक चाहिँ यहाँ हाम्रो विनोदजीको उसमा एक्वेरियम, मेरो कविताको शीर्षक नै एक्वेरियम भित्रबाट भन्ने हो। तर अब एक्वेरियममा बसिरहेको, एक्वेरियममा बसेको माछालाई हामी कति सुन्दर रूपले देख्छौँ होइन, कति हामीले ओहो कति सुन्दर जस्तो लाग्छ हामीलाई, त्यो हेरिरहौँ जस्तो लाग्छ। तर त्यो एक्वेरियममा बसेको माछाको पीडा के हुन्छ म त्यो यहाँहरूलाई भन्दैछु। हामी समुद्रभरि जहाँ पनि पुग्न सक्थ्यौँ, समुद्रको गहिराईमा मोती मोतीका द्वीपहरूमा रमाउँदै रमाउँदै घुम्न सक्थ्यौँ। हामी समुद्रभरि जहाँ पनि पुग्न सक्थ्यौँ, समुद्रको गहिराईमा मोती मोतीका द्वीपहरूमा रमाउँदै रमाउँदै घुम्न सक्थ्यौँ। हामी मुगै मुगाका रमाइला रङ्गी बिरङ्गी गाउँहरूमा, मुगाका पहाडहरू र सुरुङहरूमा पनि पुग्न सक्थ्यौँ। सुन्दर मुगाहरूलाई हामी चुम्दै हिँड्थ्यौँ। समुद्रमा ठाउँ ठाउँमा विशाल जङ्गलहरू भेटिन्थे। जोखिम थियो, जोखिम भए पनि समुद्रको त्यो विशाल जङ्गल यात्रा हामीलाई अपूर्व लाग्थ्यो। आज हाम्रा पखेटा र पुच्छरहरू कुन्जिएका छन्। आज हाम्रा पखेटा र पुच्छरहरू कुन्जिएका छन्। हामी एउटा एक्वेरियममा कैद भएर बस्न बाध्य छौँ। हामीबाट हाम्रो समुद्र खोसिएको छ। हामीबाट हाम्रो सिङ्गो भविष्य खोसिएको छ। हामीसँग खेल्ने हाम्रा असङ्ख्य साथीहरू छुटे। हुलका हुल बाँधेर आफ्ना सारा दाजुभाइ दिदी बहिनीहरूसँग हामी आमाको पछि लाग्थ्यौँ। आफ्ना सारा दाजुभाइ दिदीबहिनीहरूसँग हामी आमाको पछि लाग्थ्यौँ। सहारा पाइने हरेक ठाउँ खोज्दै हामी अगाडि बढ्दै पछाडि फर्कँदै समुद्रमा दौडिरहन्थ्यौँ। हाम्रो वेग र दौडाइ, हाम्रो गतिशीलता अनुकरण गरेनन्। बरु अल्छीहरू केही बकुल्लाको नाउँमा, कोही माझीको नाउँमा, कोही सर्प र गोहीहरू, होयल र सार्कहरू हाम्रो शिकार गर्थे। हामी साना माछाहरू कहिले कसैको शिकार र कहिले कसैको शिकार हुन्थ्यौँ। आज हामी एउटा सानो एक्वेरियममा कैद छौँ। हाम्रो पीडा सुनिदिने कोही छैन, हाम्रो बन्दी जीवन बुझिदिने कोही छैन। हामी हर पल उकुस मुकुस हुन्छौँ, छटपटिन्छौँ। हामी सीमित पानीभित्र सबै कुराको गुजारा गर्छौँ, थोरै चलखेल गर्छौँ र सास फेर्छौँ। उफ, स्वार्थीहरूले हामीलाई कति घेरिरहन्छ। हामी कुनै स्वार्थीहरूको लागि आम्दानीको स्रोत बनिदिनुपर्छ।
हामी कुनै स्वार्थीहरूको लागि हेर्दा वा सजाउँदा आनन्द आउने साधन बनिदिनुपर्छ, तर मूर्खहरू बुझ्दैनन् संसारमा स्वतन्त्रता भन्दा सुन्दर जीवन अरू कुनै हुँदैन। स्वतन्त्र जीवनलाई देख्नु जस्तो सुन्दरता अरू केही हुँदैन। यदि तिमी आफूलाई सुन्दरताका हिमायती ठान्छौ भने, तिमीलाई हाम्रो सुन्दरता देख्नु छ भने हामीलाई एउटा एक्वेरियममा कैद गरेर भ्यागुताको लागि कुवा झैँ संसार हो भनेर एक्वेरियममा हेर्दै रमाउँदै नबस। सक्छौ भने हाम्रो सुन्दर रूप हेर्न हामीलाई समुद्रमा रिहाई गर, त्यसपछि समुद्र विचरण गर्न आऊ, त्यसपछि समुद्र विचरण गर्न आऊ। जहाँ हामी स्वतन्त्र भएर घुमिरहेका हुन्छौँ त्यहाँ हामीलाई हेर। अहिले हाम्रो परिवेश कुरूप छ। हामी जुन एक्वेरियममा छौँ त्यो पनि कुरूप छ। कुरूप परिवेशभित्र हामी सुन्दर भएर रहन सक्दैनौँ, जहाँ हाम्रा खुसीहरू र सपनाहरू अचानोमा छिया छिया परे जस्तै भएका छन्। फेरि पनि यदि तिमी सुन्दर प्राणी हौ भने विशाल त्यो समुद्रमाथि विचरण गर, हामी जस्ता बन्दी प्राणीहरूलाई रिहाई गर, त्यसपछि स्वतन्त्र र सबभन्दा सुन्दर प्राणीहरू हेरेर आनन्द लिने गर। धन्यवाद।